मुभीको सुरुवातमा हामीले एउटा इभा नाम गरेको केटीलाई देख्न सक्छौँ जो 13 वर्षकी हुन्छ। एभा आफ्नो टाइम धेरै जसो बीचमा नै बिताउने गर्छे, किनकि उसको लाइफमा धेरै इन्ट्रेस्टिङ खालको केही पनि कुरा हुँदैन। एक दिन इभाले देख्छ कि बीचमा केही केटाहरूको झगडा परिरहेको छ। त्यहाँ एउटा केटा हुन्छ जसको नाम हो वाङ। वाङ 18 वर्षको मात्रै हुन्छ। इभा वाङको क्रस हुन्छ। इभाले वाङको हातमा एउटा कुकुर देख्छ र ऊ पनि घर गएर आफ्नो आमालाई एउटा कुकुर चाहिन्छ भनेर भन्छे, किनकि उसँग कोही पनि साथीहरू थिएनन्। तर इभाको ममले उसलाई मनाइ गरिदिन्छे। इभाको एउटा आँखामा प्रब्लम हुन्छ, त्यसकारणले गर्दा ऊ भोलिपल्ट आँखा जचाउन जान्छे। चेकअप गरिसकेपछि डाक्टरले भन्छन् कि इभालाई एउटा मेडिकल कन्डिसन छ जो बिस्तारै बिस्तारै गरेर उसको आँखाको रोशनी कम हुँदै जान्छ। पहिला उसलाई रातमा केही पनि देखिँदैन र त्यसपछि ऊ सधैँभरिको लागि अन्धी हुन्छ र यसको कुनै उपचार पनि छैन। यो सबै कुरा सुनेर एभा एकदमै निराश हुन्छ। इभालाई थाहा हुन्छ कि अब केही पनि हुन सक्दैन, त्यसैले उसले अँध्यारोमा बस्ने कोसिस गर्छे। ऊ अन्धी हुनुभन्दा अगाडि नै आफ्नो लाइफलाई धेरै नै खुलेर रमाउन चाहन्थे र उसले त्यो चिज गर्न चाहन्छे जुन चिज उसले पहिले कहिले पनि गरेकै थिएन। अर्को दिन इभा फेरि पनि बीचमा घुम्न जान्छे र त्यहाँ बाँकी अरू साथीहरूसँग खेल्न थाल्छे। बीचमा एभाको मम्मी पनि आफ्नो नयाँ बोयफ्रेन्डसँग आएको हुन्छ। इभा भने एउटा साइडमा बसेर हेरिरहेकी हुन्छ। साँझ पख इभाले वाङलाई फलो गर्छे। जब वाङ एउटा डिपार्टमेन्ट स्टोरमा गइरहेको हुन्छ, उसले आफ्नो कुकुरलाई एउटा केजमा बाँधेर जान्छ। जब वाङ भित्र जान्छ, इभा त्यहाँ आएर उसको कुकुरलाई चोरेर त्यहाँबाट भाग्छे र इभाले त्यो कुकुरलाई आफ्नो घरमा ल्याएर लुकाएर राख्छे र कुकुरको नाम लुबो राखिदिन्छे। त्यसपछि इभा आँखामा पट्टी बाँधेर हिँड्ने प्रयास गर्छे। एक दिन घरमा पुग्ने बित्तिकै उसले दह्रो गाली खान्छे, किनकि उसले सानो बहिनीलाई एक्लै घरमा छोडेर गएकी थिए। एक दिन यसरी नै इभा आँखामा पट्टी बाँधेर कुकुरलाई लिएर गइरहेकी हुन्छ। त्यतिकैमा त्यो कुकुरले इभालाई एउटा यस्तो ठाउँमा लिएर जान्छ कि जब त्यहाँ इभा पुग्छे त्यो ठाउँमा कोही पनि हुँदैन र उसले आफ्नो सबै कपडा खोलेर आँखामा पट्टी बाँधेरै समुद्रमा जाने प्रयास गर्छे। धेरै बेरसम्म उसले आँखामा पट्टी बाँधेर पानीमा खेलिरहेकी हुन्छ। जब उसले आँखाको पट्टी खोलेर हेर्छे त्यतिखेरसम्म भने निकै ढिलो भइसकेको हुन्छ। इभा छिटो नै त्यहाँ कपडा लगाउन थाल्छे। त्यतिखेरसम्म भने वाङले उसलाई हेरिरहेको हुन्छ। तब एभा लजाएर त्यहाँबाट आफ्नो कपडा बोकेर भाग्न थाल्छे। त्यो दिन इभालाई एउटा निकै नराम्रो सपना आउँछ। उसको आमा एउटा केटासँग इन्टिमेट भइरहेको हुन्छ आफ्नो सानो बच्चालाई छोडेर। त्यसपछि अर्को दिन इभा फेरि त्यही खाली ठाउँमा जान्छे। त्यहाँ उसले वाङको एउटा बङ भेट्छे। त्यो बङ्करभित्र इभाले एउटा राइफल पनि देख्छे, जसलाई देखेर इभा त्यहाँबाट भाग्न थाल्छे। एक दिन इभा र उसको मम्मी केही बेरसम्म बाहिरै घुमिरहेका हुन्छन्। जब साँझ उनीहरू घर फर्केर आउँछन् तब उनीहरूको घरमा लुबो बेहोसी हालतमा भइरहेको हुन्छ र उसको खुट्टामा पनि निकै चोट लागेको हुन्छ, जसको कारणले गर्दा घरभरि नै रगतै रगत भएको हुन्छ। इभाको ममले लुबोको खुट्टामा पट्टी बाँधिदिन्छे। तब इभालाई लाग्छ कि वाङलाई पनि केही भएको होला, त्यसैले ऊ बीचमा हेर्न जान्छे। त्यहाँ वाङ बेहोस भएको हुन्छ। उसको पेटमा कसैले चक्कु हानेको हुन्छ। उसले वाङलाई त्यही बङ्कर कोठामा लिएर जान्छे र त्यहाँ वाङलाई केही समयपछि होस आउँछ, तर चोट लागेको कारणले गर्दा वाङ खासै केही बोल्न सक्दैन। त्यहाँ धेरै नै अँध्यारो भइसकेको थियो र एभालाई अँध्यारोमा खासै केही देखिँदैन थियो। त्यसैले ऊ घर जानुको सट्टा वाङसँग त्यही बङ्करमा बस्छे। अर्को दिन एभा आफ्नो एउटा साथीसँग बाहिर घुम्न निस्किन्छे र उसलाई किस गर्नको लागि भन्छे र एक दिन उसको आमा उसको बोयफ्रेन्डसँग इन्टिमेट भइरहेको हुन्छ। त्यतिकैमा इभा त्यहाँ भएको सबै बच्चाहरूलाई लिएर रुममा आइपुग्छे। सबै बच्चाहरूले इभाको आमाले सेक्स गरिरहेको देख्छन्। जब इभाको आमाले उनीहरूलाई देख्छन्, उनीहरू सबै त्यहाँबाट भाग्छन्। केही दिनपछि वाङ ठिक हुन्छ र इभा वाङसँग टाइम स्पेन्ड गर्न थाल्छे। इभाले उसलाई निकै मन पराउँछे र आफूतिर एट्र्याक्ट गराउन धेरै कोसिस गरिरहेकी हुन्छ। जब वाङ उसलाई इग्नोर गरेर धेरैचोटि बाहिर निस्किन खोज्छ तब इभाले उसलाई आफ्नो बुब्स देखाइदिन्छे। साँझमा इभा वाङको कुकुर लिएर त्यही बङ्करमा जान्छे र सोध्छे कि के ऊ त्यहाँ बस्न सक्छे, तर वाङले उसलाई मनाइ गरिदिन्छ। र अर्को दिन वाङलाई थाहा हुन्छ कि एभा त्यो दिन त्यही बाहिर बीचमा सुतेको थिए। त्यसपछि वाङले इभालाई त्यही बस्न दिन्छ। त्यसपछि इभाले उसको घाउमा केही लगाइदिन्छे। वाङ र इभा नाङ्गै भएर त्यही बङ्करको राइफल युज गरेर त्यहाँ आएको व्यक्तिहरूलाई लुट्ने गर्न थाल्छन् र उनीहरू बङ्करमा गएर लुक्ने गर्छन्। त्यसैले उनीहरू कसैलाई पनि समाउन सकेका थिएनन्। रातमा जब उनीहरू बसिरहेका हुन्छन्, इभाले वाङलाई भन्छ कि रातमा उसले केही पनि देख्दिन, तब वाङले उसलाई आफू नजिक बोलाउँछ र किस गरिदिन्छ र दुवैजना बीच इन्टिमेट हुन सुरु हुन्छ। र अर्को दिन त्यही बीचमा घुम्दै गरेको पुलिसहरूले उनीहरूलाई देख्छन्। वाङ एडल्ट भएको भएर 13 वर्षसँग सुतेको कारणले गर्दा पुलिसहरूले उसलाई एरेस्ट गर्छन्। त्यतिखेर नै इभाले त्यहीँ भएको राइफल उठाएर पुलिसहरूलाई धम्काउने कोसिस गर्छे र वाङलाई उनीहरूबाट बचाउँछे र उनीहरू त्यहाँबाट भाग्छन् र उनीहरू बाइकमा चढेर त्यो बीचबाट निकै टाढा भाग्छन्। त्यसपछि उनीहरू दुवैजना बन्द भएको बारमा गएर बस्छन्। त्यहाँ गएर वाङले इभालाई भन्छ कि ऊ त्यहाँ बिहेमा आफ्नो साथीहरूसँग आएको थियो। उसको र उसको साथीहरूसँग एउटा जेसिका नाम गरेको केटीको कारणले गर्दा झगडा भएको थियो, जसलाई वाङले मन पनि पराउने गर्थ्यो र अब अहिले उसैको बिहे हुन लागिरहेको थियो। वाङ त्यही बिहे रोक्न चाहन्थ्यो र त्यही बीचमा उनीहरूको झगडा हुन्छ, जुन कारणले गर्दा वाङलाई चक्कु हानेका थिए र लुबोमाथि पनि वार गरेका थिए। इभा र वाङ त्यहाँ पुरै तरिकाले एक्लै हुन्छन् र उनीहरू सँगै सुत्छन् र इभाले एउटा प्लान बनाउँछे कि उसलाई हेल्प गर्ने र उनीहरूको साथीहरू बीच गएर उसको सामान लिएर आउने। वाङले भन्छ कि केही दिनमै जेसिकाको बिहे हुनेवाला छ, त्यही बीचमै त्यहाँ गएर उसले आफ्नो ब्याग लिएर आउनु पर्नेछ। त्यसपछि इभाले आफ्नो आमालाई कल गरेर आफू ठिक छु, म केही दिनपछि घर आउँछु भनेर भनिदिन्छे। यो कुरा सुनेर उसको मम्मी निकै रिसाउन थाल्छे र दुवैजना त्यहाँ जान्छन् जहाँ जेसिकाको बिहे भइरहेको थियो। वाङले आफ्नो पुरै प्लान सम्झाएर इभालाई आफ्नो ब्याग लिएर आउनलाई भन्छ। इभा त्यहाँ गएर त्यहाँ काम गर्ने एउटा नोकर बन्छे र जेसिकाको बिहेमा घुलमिल हुन थाल्छे। साँझमा सबैजना बिहेको उसमा रमाइरहेका हुन्छन्, खासै कसैको ध्यान पनि हुँदैन। त्यही मौका छोपेर इभा त्यही भ्यानमा जान लागिरहेकी हुन्छ जहाँ वाङको ब्याग थियो र त्यहाँ केही व्यक्तिहरू आइपुग्छन्। त्यस कारणले गर्दा इभा रोकिन्छे। जब बिहेको पार्टीमा सबैजना बाहिर रमाइरहेका हुन्छन्, इभा त्यही मौका छोपेर भ्यानभित्र छिरेर वाङको ब्याग खोज्न थाल्छे। त्यति नै खेर त्यहाँ पानी पर्न थाल्छ र सबैजना त्यही एउटा ट्यान्टमा बसिरहेका हुन्छन्। पानी रोकिने बित्तिकै उनीहरूले आफ्नो वेडिङ केक काट्न थाल्छन्। त्यति नै खेर त्यहाँ धेरै नै पुलिसहरू आइपुग्छन् वाङ र एभालाई खोज्दै र उनीहरूले केही कारणले जेसिकाको हुनेवाला बुढालाई पनि समातेर लिएर जान्छन्। त्यतिकैमा वाङ पनि त्यहाँ पुग्छ र लुकेर इभा भए ठाउँमा आइपुग्छ र उनीहरू पुलिसबाट बचेर भाग्न थाल्छन्। केही पुलिसवाला र जेसिकाले उनीहरूलाई भागिरहेको देख्छन्। उनीहरू भाग्दा भाग्दै एउटा नदीमा पुग्छन् जहाँ निकै स्पिडमा पानी बगिरहेको थियो। उनीहरू जसोतसो गरेर नदी पार गरेर त्यहाँबाट भाग्छन् र केही पर पुग्ने बित्तिकै जेसिका पनि त्यहाँ आइपुग्छे र साथै जेसिकाले वाङलाई उसको कार पनि फिर्ता गरिदिन्छे र साथै जेसिकाले आफ्नो वेडिङ ड्रेसको बेल्ट निकालेर इभालाई दिन्छे र दुवैजना त्यहाँबाट भाग्छन्। यसैमा यो मुभीको इन्डिङ हुन्छ।